भने स्कुटी कस्तो अरे, बल कस्तो आएको छ अरे?
बेसी तागत भयो, हल्क जस्तो भएछ कि स्कुटीको यसो बटाएको यसो भएर नै यहाँसम्म आयो नि हौ। इन्जेक्ट गरेर त्यहाँदेखिको त अलिक हल्का तागत लाग्यो,
त्यो हात नदेखाउनु, त्यो सुनकौडी देखाएको होला, त्यो हातले चाहिँ यसो यसो
पावर अलिक कम्ती गरेर चाहिँ
होइन, त्यो लेफ्ट हात चाहिँ नदेखाउनु। सुन, यो नर्बुङ गाउँमा चाहिँ सबभन्दा डरलाग्दो राइडर चाहिँ को लाग्छ बाइक स्कुटी कुदाउने?
राइडर त मै लाग्छ।
तर होइन, स्पिडको एस्पेक्ट चाहिँ यति बिन्दा छ कि जसमा कि चाहिँ अब कति मान्छेहरूले भन्छ होइन, देशको सबै देशको रक्षा गर्नु भनेको भयङ्कर ठुलो कुरा हो।
देशको रक्षा, बाँदरको रक्षा गरेर हामी भाउजूलाई देखाउ न।
Hello guys, welcome back to my channel. Good morning all of you. हेर्नुहोस् यहाँ फर्स्टको आर्मी चाहिँ कुचो लिएर बसिरहेको छ। सो दिपेश भान्जाले हामीलाई चाहिँ हिजोदेखि कल गरेको थियो। सो यहाँ चाहिँ यो उहाँ पनि आर्मी हुनुहुन्छ, झाडु लिएर बसिरहेको छ। थाहा छैन आर्मीमा गएर यस्तो काम गर नि, यस्तो काम गर्छ, डाउन टु अर्थ यस्तो भन्छ। दिपेश भान्जाले हिजो मलाई हिजोदेखि कल गरेको, खोइ किन कल गरेको म र बुद्धिमानलाई बोलाइरहेको थियो। आज हामी चाहिँ जाँदैछौँ हो। के अरे, के भन्नु छ तपाईँलाई यसमा? हाँ भन्छ, छुट्टी कति दिनको
के मेरो छुट्टी
सक्यो? छुट्टी
यसले के चाहिँ खोलेको छ पुरा भिडियो कल गर्छ।
छुट्टी छुट्टी सक्यो र त अनुहारमा 12 को 13 बजेको रहेछ है।
सक्यो।
कति दिन छ अब? ठिकै छ होइन, प्राउड अफ you होइन। मेरो भान्जालाई यता आर्मीको नोकरी गरेर यति साह्रो होइन हामीलाई प्राउड फिल गराउँछ, हामीलाई यति साह्रो सेक्युरिटी दिन्छ होइन। Thank you, thank you, thank you brother होइन। बोलाएको छ कि कोही के गर्नु बोलाएको, कामै त गर्नु बोलाएको होला, त्यस्तै लाग्दैछ। ल भान्जा, अहिले हाम्रो बुद्धिमान रेडी छ हो।
हजुर।
ल let's go brother. निकाल्छु जाउँ न, हिँड स्ट्यान्ड लगायो। अहिले चाहिँ हामी जाँदैछौँ। हिजोदेखिको दिपेश भान्जाले हामीलाई बोलाएको गाइस, कसम हिजोदेखिको बोलाएको, फोन गरेको गरेको के गर्नु बोलाएको मलाई थाहा पनि छैन। उसलाई नि बोलाएको थियो। हो, अहिले हामी जाँदैछौँ होइन। एक्चुली मेरो क्यामेरा चाहिँ के हुन्छ, सरी गाइस, एक्चुली म यसरी फ्रन्ट क्यामेरा गर्दा गर्दा चाहिँ ब्याक क्यामेरा चाहिँ गर्नु सक्दिनँ, किन भन्दा अब यो मोबाइलमा त्यस्तो हुँदैन, मेरोमा त्यो महँगो क्यामेरा छैन है। त सबैजनाले बुझिदिनु होला। त्यही भएर यो फ्रन्ट क्यामेरा गर्दा गर्दा म कट गरेर फेरि के भन्छ ब्याक क्यामेरा यस्तो गर्छु नि त। ल दिपेश भान्जाको घर चाहिँ हाम्रो घरदेखि टाढो छैन, आइपुग्नु आँट्यो है दिपेश भान्जाको। ल गाइस, स्टेटिभ यत्तिकै बसी हेरिदिनु होला, मजाको छ। यो के भन्छ सस्पेन्स चाहिँ के छ अहिले बुझिन्छ क्या। दिपेश भान्जाको घर चाहिँ आइपुग्नु आँटेको यहाँ छ हो। कल गरेको गरेको थियो, खोइ किन कल गरेको थाहा भएन हो। भनेपछि तिमी त्यहाँ राखेर सोधौँ यो मान्छेलाई। दिपेश भान्जा हो, शुभम पेचीपट्टि छ। ल जाउँ, कहाँ छ अरे? शुभम छ उहाँ अगाडि आउन राख। यहाँनिर चाहिँ गाइस, यहाँनिर दिपेश भान्जा पाइनँ हो। यहाँबाट चाहिँ तपाईँको के भन्छ उयो शुभमहरूकोमा छ भन्दैछ हो, केही काम छ हेरौँ न, के गर्नु चाहिँ बोलाएको। शुभम कहाँ छ? कहाँ छ? कसकोमा छ? के बोक्नु बोलाएको अरे? अरे के बनाउनु आँटेको? समाज घर बनाउनु आँटेको? ला हेर्नु गाइस, यो बोक्नु बोलाएको रहेछ।
हामीलाई बोलाएको
ठिकै छ, ठिकै छ, ठिक छ। सोसल वर्क भन्छ होइन, ठिक छ। ऊ यहाँ भाइ छ, भाइले बोक्दो रहेछ, ठिकै छ, भाइले बोक्दो रहेछ। अब हामी त यो पनि हामी बोक्नुपर्ने रहेछ हो, ठिकै छ। अब यो सबै बोकिदिउँला, यो टिना सिना सबै बोकिदिउँला। आज चाहिँ खाराखुरुक पारेर जानुपर्छ होला। पिलु पिलु कहाँ छ पिलु? गाइस एक्चुली पिलु भान्जालाई चाहिँ हामीलाई समाज घर बनाउँदैछ अरे, त्यही भएर चाहिँ यो बोक्नु बोलाएको रहेछ होइन। ठिकै छ, काम गर्नुपर्छ, सोसियल वर्क भनेको गर्नुपर्छ होइन, ठिकै छ। यहाँनिर चाहिँ बनाउने अरे होइन।
निकाल मलाई।
गाइस फाइनली भेटेँ यो मान्छेलाई गाइस हो। दुई दिनदेखि फोन गरेको थियो, खोइ थाहा भएन मलाई किन बोलाएको।
मै हजुर हजुर हजुर
खास गरी चाहिँ यो गर्नुलाई बोलाएको, तर पनि सोसियल वर्क हो होइन भन्छ।
सोसियल वर्क हजुर
आर्मी आएर पनि यो मान्छेले सोसियल वर्क चाहिँ गर्छ होइन। प्राउड अफ You man है।
गर्छ गर्छ।
अघि पनि भुतकालीलाई पनि प्राउड अफ you भन्छ, ला भुतकाली भनी पठाएछु, बिसाउँछ होला
Oh my God! Wow!
मान्छे। यस छोटु, यो चाहिँ हाम्रो साजन
यस यस,
कहाँ उहाँ पनि जिआरे हो नि।
ब्रो हो, उहाँ पनि जिआरए हो।
अन्त
Congratulation for your baby son है।
Thank you है। अन्त एउटा कुरा भन्थ्यो के तिमीलाई क्यास चाहिएको छ?
के अरू के भन्नु छ भन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मलाई अनलाइन पे गर, म तिमीलाई क्यास दिन्छु।
छैन नि, गोजीमा एक रुपियाँ छैन, पुरै खत्तम। ऊ हो, डेडिकेसन भनेको यस्तो हुन्छ आर्मीको।
मलाई
जतिसुकै भने आज त आर्मीकै भ्लग हो होइन।
उहाँलाई पनि चाहिँदैन,
हजुर
कसलाई
उहाँलाई आर्मीलाई क्यास चाहिएको छ।
नमस्ते
सब्सक्राइब गर्नु होला भनिदिउँ न अन्त।
खोइ क्यास चाहिन्छ अरे गुगल पे।
नमस्ते, सब्सक्राइब गर्नु होला, लाइक गर्नु नगर न। यो मान्छेले वाक्कै यतिकै लाउने छ मलाई।
फ्याल्टर हाट्दा त चपरासी देख्दो रहेछ, आर्मी होइन आफ्नो चपरासीमा पक्का।
सही गेस गऱ्यो नि बुढीले पनि त्यही भनेको मलाई, चपरासी हो
के भन्यो उहाँले चाहिँ पुरा बोक्दैछ, खसी मात्रै भनेको थियो दिपेशले, चारवटाको जग्गामा 5वटा हाल्दैछ।
यो र म त सँगै पढेको नि, फेरि सँगै पढेको नि यो र म त सानोदेखि साथी हो
कहाँ होइन होइन होला। तिमी र भुतकाले पो सँगै पढेको त हौ।
होइन। कता पढेको म कता पढेको म नै हो,
तिमी त आरसी स्कुल पढेको अरे अन्त।
म त उता पढेको नै हो के अरे कृष्णमाया।
कहाँ देखेँ देखेँ चारवटा स्कुल फेरि हौ। लास्टमा तिनवटा हाई स्कुल पढ्यौ,
कृष्णमाया पढेको म, दुइटा स्कुल पढ्यो म, कृष्णमाया पढेँ, त्यहाँदेखिको उयो पढेँ,
परमानन्द हाई स्कुल पढ्यौ तिमी के कृष्णमाया?
कहाँ परमानन्दहरू पढेन। परमानन्द त एडमिसन गर्नु खोजेको नभएर त त्यो मलाई देखेर डराइहाल्यो सरहरू।
ए अन्त सबमा 27 27 ल्याएर कहाँ हुन्छ अन्त?
त्यस्तो नभएर न 39 त आएछ क्या
पर्सेन्टेज
39 मात्रै आएछ छैन, कसो कहाँबाट झुक्किएर क्या सर
आर्मीमा पनि पर्सेन्टेज खोजे भए त हुँदैन थियो होला।
दिनु थिएन मैले।
त्यो मेरो लागि हो, अब तिम्रो लागि निकाल न। कस्तो चोट्टा हो फेरि।
सक्यो त काठहरू त बनिन्छ क्या समाज घर।
के भन्दा सबैजना खटेर जहाज पनि बनिन्छ भन्दैछु बहिनीले हो। अब त्यो चाहिँ दिपेश भान्जाको हातमा छ, के गर्छ हो।
जाउ त बियर ल्याएको अलिकति गिलासमा
यो काठमा त काठ भन्दा त काटिहालेको थियो, यो पट्टमा चाहिँ काटिहालेको हेर न। आम्मा लस गरे
यसरी उकाल्नु त मैले हिजो त यसरी पक्रेर यसरी हल्ला निकालिदिएको सबै तागत त त्यति बिना रहेछ।
आम्मा। यहाँ भोगटे हेरेको जस्तो सङ्गत हो। दिपेश भान्जाले एक महिना रासिनको चामल ल्याउने भोगटे खाएर पनि जीविका टार्छु भनेर आर्मी
यस्तो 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 बिल्डिङ हुन्छ माथिबाट सँग त्यस्तो टक टक टक
बुर्ज खलिफा
बुर्ज खलिफा टक टक।
कहाँसम्म हुन्छ भने एकपल्ट भनिदिनु पर्यो। तिम्रो चाहिँ यो उयोसम्म कहाँ
उयो बाँदर बसेको ठाउँबाट हिसाब लगाउ न, त्यहाँबाट चाहिँ पिलर हुन्छ अब उकालो उठेर आउँछ।
त्यहाँसम्म चाहिँ पिलर हुन्छ। को इन्जिनियर चाहिँ कहाँको ल्याउने अन्त?
इन्जिनियर मात्रै अनि युएसबाट आउँदैन, हङकङबाट आउँदैछ योपालि।
युएसको? हङकङबाट ल्याउनु भन्दा हङकङमा जस्तो भएको मान्छे त बुद्धिमान छ त, उसलाई यो भिडियो चाहिँ फनको लागि खालि बनाएको, जसमा कि चाहिँ अब रोमित भन्छ छ, रोमित भयो, दिपेश छ, तिनीहरूले होइन हाम्रो के भन्छ देशको लागि यो के भन्छ रक्षा गर्छ, सेक्युरिटी गर्छ उनीहरूले होइन। सबैलाई अब आरामको उनीहरू आर्मीमा छ र हामी सबैजना चेनको निन के भन्छ सुत्छौँ हामी सबैजना होइन। तिनीहरू सबैलाई चाहिँ अब जस्ट फनको लागि खालि बनाएको होइन, माइन्ड नगर्नु होला होइन। यिनीहरूसँग जस्ट दिलाइ खालि हुन्छ आफ्नो भान्जा भएर होइन। रियली
प्याक्स हेर्नुहोस् न, मेरो प्याक्स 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 हेरिराख्नुहोस्।
प्याक्स आर्मीको प्याक्स
ए
हो, त्यही भएर चाहिँ अब माइन्ड नगर्नु होला होइन। यो जस्ट फनको लागि बनाएको, यिनीहरूको लागि रेस्पेक्ट चाहिँ यति बिना छ कि जसमा कि चाहिँ अब कति मान्छेहरूले भन्छ होइन, देशको सबै देशको रक्षा गर्नु भनेको भयङ्कर ठुलो कुरा हो।
के देशको रक्षा, उहाँ बाँदरको रक्षा गरेर हामी भाउजूलाई, उयो भाउजूलाई देखाउ न, भाउजूको बिहानदेखिको बिचरा हेर त बाँदरले गर्दा।
त्यही भएर होइन यिनीहरूसँग रेस्पेक्ट चाहिँ छ होइन।
हजुर हजुर, जय हिन्द।
जय हिन्द। अहिले खसीको मासु 2 किलो ल्याएर पकायो भने झन् रेस्पेक्ट हुन्छ। यतिको त्यस्तो के भन्नु छ तँलाई भाइ?
केही पनि भन्नु
अस्तिको बारेमा चाहिँ कति भोक कराईमा भात खाइ छैनस् अस्ति?
छैन।
ए
उसको त यति छ विचार त यही छ कि यो स्कुटी उसको भत्केको छ त अलिकति, यो तिमीले यो युट्युबबाट अलिअलि प्रोग्रेस गरेर अलिक राम्रोसँग कमाइहाल्यो भने चाहिँ यसो उसलाई स्कुटी चाहिँ हेरिदिनु उसको
ए उसको लागि ए बनाइदिनु।
लागि त्यो गरिदिनु गरिदिनु हो।
त्यही त, यो पनि भिडियोमा अस्ति भिडियोमा पनि थियो, अब यो भिडियोमा पनि छ होइन।
बाइक त छ उसको, हिमालयनको छ अहिले कि, अहिले चलाउँदैन बाइकहरू, मन पराउँदैन नि त, स्कुटी नै मन पराउँदो रहेछ, त्यही भएर यसो हेरिदिनु होला।
ए हुन्छ सबैजना।
यता पनि यता अहिले उसको पनि अलिक हालत खराबै छ।
कुन चाहिँ स्कुटी हो यो? स्कुटी हो
यो हो नि त स्कुटी, यसमा हाल्यो लामो किन मेरो गाडीको टायरहरू हेर न आमामा, मेरो गाडीको टायरहरू सबै
कुन चाहिँ टायर? गाडी छैन, कसरी टायर आयो भन।
पहिला त थियो नि त 1095 मेरै त हो।
अब यो बटन यो पनि मेरै हो, सकिन आँट्यो अब।
सकिन आँट्यो, सकिन आँट्यो अब होइन। जतिवटा कार्ड लागेको छ त्यसको 4 गुणा ज्यादा चाहिँ काडी नै ढोकेको रहेछ। उहाँलाई त मैले बट
यस्तो गरेर यस्तो यस्तो गर्नु बारी गर्नु लागेको कि।
यो बारी यो हलो हलो अन्त खोइ पुच्छर अन्त छैन तिम्रो पुच्छर हुनुपर्छ त।
हेलो पुच्छर, ए पुच्छर रहेछ, पुच्छर त्यही रहेछ हो।
ठिकै छ।
म त हल्लेको अब त्यसो। हाम्रो हुँदा चाहिँ हाम्रो गाउँमा चाहिँ बडा बाउ छ एउटा, बडा बाउ हाम्रो बाजे होइन, बडा बाउ उहाँ हुनुहुन्छ। अहिले उहाँको ठुलो दोकान छ अहिले, रेस्टुरेन्ट यता लज, कामहरू सबै कुरो गर्छ,
कुन चाहिँ यो दोकान है? ए अँ ठिक छ त अन्त।
यस्तो ठुलो दोकान भयो भने यता बसिरहेको छ।
खाना पनि राम्रै बनाउँछ, खानाहरू पनि राम्रै बनाउँछ।
खाना राम्रो बनाउँछ है? ए ठिक छ त अन्त।
आज तपाईँहरूको लागि बियर सियर जे पनि छ यहीँनिर यही उसमै गरिदिनु बडा बाउको दोकानमा।
बडा बजार नभन्नु न,
जाउँ दोकानमा जाउँ न, यसो पानी सानी खाऊँ।
होइन अहिले त पानीहरू नखाउँ होला, अस्तिको बाँकी छ भन्छ अहिले।
के भन्दै थियो भान्जालु?
यसले चाहिँ मलाई निम्बु मागेको, निम्बुको लागि बारी गर्नु मेरो तल बारी
निम्बुमा
बाँदरहरू उयो पऱ्यो जस्तो
कहाँ छ? उता कहाँ?
ठुलो खाले निम्बु
यहाँ त निम्बु त होइन, टोइलेट मात्रै छ त अन्त। ए अलिक पारी छ।
बारीमा छ
ए ठिकै छ त अन्त।
होइन, ठुलो खाले निम्बु रहेछ नि त।
खोइ यसलाई त सङ्गत्र भन्छ नि, बोकटे।
निम्बु
हँ
सङ्ग्रता हो,
ठुलो खाले निम्बु निचारौँ न, हुन्छ होला।
अँ कहाँ हुँदैन नि हौ।
यहाँ सङ्ग्रता छ, यता बाँदर छ।
यो बानिस यो फिल्टर ह्याट चाहिँ फिल्टर
अब जान्छु भए।
बानिस एउटा कुरा भने यो फिल्टर ह्याट चाहिँ कहाँबाट पायो तिमीले?
यो चाहिँ मेरो एकदम यो 1986 को लडाइँमा चाहिँ म यो फेल्टर चाहिँ मैले राम्रो विजय प्राप्ति गरेर चाहिँ यो फेल्टर दिएको मलाई।
ए हो र? पो रहेछ मान्छे त हेर्दा पनि नपताउँछु त। के गर्ने भान्जी यहाँनिर चाहिँ
अब मेरो यो बगानहरू किन्नु छ अलिअलि,
रेस्टुरेन्ट जस्तो बनाउने?
तिनवटा जस्तो स्कुल फेरेको कहाँ जाओस् अन्त?
नभए नबिग्रिनु यहाँ त राम्रो हुन्छ। बगानहरू किन्नु छ हो, त्यो बगानहरूको दाउराहरू सबै लैजा किनेर म सब बेचिदिन्छु।
अँ
पार्कहरू बनाउँछु, सबै हुन्छ त्यहाँ मेरो।
अन्त यो यसो उयोहरू पनि बनाउनु नि अन्त, जस्तो रेस्टुरेन्टहरू पनि बनाउनु नि अन्त।
रेस्टुरेन्ट पनि भन्छ, बुद्धिमान पनि कुकै उहाँ पनि
अँ
कुक उहीँ हो। मैले
उसलाई त अन्त चाउमिन मोमो बनाउनु मात्रै खालि आउँछ, अरू त केही पनि आउँदैन भन्छ।
सबै बनाउँछ, तिमीले पनि देखेको छैन त, सबै बनाउँछ यसले, तामा सामा कुक बनाइहाल्छ यसले, सेउ सेउ सबै।
तामाहरू पनि बनाउँछ? ए
खाना मेरो रेस्टुरेन्टमा चाहिँ खानाहरू चाहिँ त्यो बाहिर घुम्नु एकदम नेपाली क्या, एकदम पहाडी खाना क्या हुन्छ नि, अब झोल तामा सिन्कीहरू त्यस्तोहरू मात्रै बनिन्छ।
अनि चिकनको डिसहरू चाहिँ, चिकनको डिसहरू गुन्द्रुक, तामा, सिन्कीहरू, अन्त त्यो सुकेको माछाहरू सुकुटी।
सस्तै हुन्छ, 1500 रुपियाँ प्लेट मात्रै हुन्छ, बेसी हुँदैन। बेसी गर्दैन मान्छेहरू है, कस्तो कहाँ कहाँबाट आउँछ पहाडी खाना खानुलाई, 1500 रुपियाँ प्लेट गरिदिन्छु। हवस् ठिक छ।
यहाँबाट चाहिँ अब यहाँनिर मेन रोडसितै निकाल्ने बनाएर उकालो उकालो।
ऊ पारी देख्दैछ नि त्यहाँ म्यानेजर म त्यहीँ गरेको पहिला।
अँ ए यो परको फ्याक्ट्रीमा भनेको?
हजुर त्यही हो म्यानेजर म, त्यही त, त्यहीँ त म्यानेजर गरेको मैले।
यो फ्याक्ट्रीमा? यो त बगानको फ्याक्ट्री पो त अन्त। के को म्यानेजर गरेको थियौ हौ तिमीले?
त्यही चियापत्ती यसरी चियापत्ती घरमा ल्याउने, चोरचार पारेर ल्याउने, त्यही म्यानेजर।
बाजा के भन्नु छ? कहाँ तिल्छेन बाकल बोकेर?
म चाहिँ देशको लागि मात्रै ज्यान दिनु, म गाउँको लागि ज्यान दिन्छु।
वा खतरा खतरा। अन्त गाउँमा त्यसरी बाकल बोकेर अन्त कहिले ज्यान जान्छ अन्त?
होइन काँटीले घोचेर भरे यहाँ काँटी मात्रै घोचेर
अन्त तिमीले त अघि म हामीलाई के भन्दै थियो, खसिङ मासु चाहिँ बन्द अरे, अब भोगटे खिलाउँछु सङ्गतरा पो खिलाउँछु भन्दै थियौ त अन्त।
होइन, त्यस्तो मैले काम गर्ने मान्छे र म देशको लागि काम गर्ने केटाहरूलाई म भोकै चाहिँ राख्न सक्दिनँ।
सङ्गतरा फलेको रहेछ गाइज हो, यही खिलाउँछु भन्छ।
आँटा छ, गिलो रोटी ड्याम ड्याम दिन्छु, खानुहोस्, इन्जोय लिनुहोस् गिलो रोटीको।
अन्त त्यो गिलो रोटीसँग चाहिँ के दिने चटनीहरू?
गिलो रोटीसँग लङ्गडा अचार टक्क हुन्छ त्यहाँनिर, तातो नुनको चिया मगमा, यत्रो मगमा चिया फन गर्नको लागि।
फनको लागि खालि बनाएको होइन।
पछाडि देखाउनुहोस् मान्छे आउँदैछ।
पछाडि यहाँ मान्छे आउँदैछ हो, मिस्टर बुधे। अब गएर
उयो अहिले त गाउँमा जति पनि जहाँ पनि हुन्छ, यति पनि हेल्प छ यो मान्छे चाहिँ। जहाँ जेसुकै होस्, मरो परोस् बिहानसम्म जाऊ भन्दा पनि जाँदैन, बिहा होस् बिहानसम्मै जाऊ भन्दा पनि जाँदैन, चिया खाइदिन्छ त्यत्तिकै। आजकल मरो फेरि त्यो बेडी दिने सिस्टम गएको छ, बेडी डल्लै एक बन्डिल बेडीहरू त एक दिनमा सकिदिन्छ यिनीहरूले।
काट्दा हुँदो रहेछ ल।
अनि यो त आयो नि।
धन्यवाद।
के भने स्कुटी कस्तो अरे, बल कस्तो आएको छ अरे?
बेसी तागत भयो, हल्क जस्तो भएछ कि स्कुटीको यसो बटाएको यसो भएर नै यहाँसम्म आयो नि हौ। इन्जेक्ट गरेर त्यहाँदेखिको त अलिक हल्का तागत लाग्यो,
त्यो हात नदेखाउनु, त्यो सुनकौडी देखाएको होला, त्यो हातले चाहिँ यसो यसो नगर्नु।
पावर अलिक कम्ती गरेर चाहिँ, पावर अलिक कम्ती गरेर चाहिँ हो
होइन, त्यो लेफ्ट हात चाहिँ नदेखाउनु, सुनकौडी देखाउनु। ए अँ रेड आइरहेको हो।
त्यहाँदेखि फेरि कुदायो नि हौ।
फेरि दुइटा हात नगर न त्यो।
यसको स्माइल हेर, जति धुपमा खट्यो नि स्माइल चाहिँ बगेर छ।
बाक्कल नि बल बेसी टक्कै दुइटा मात्र मजा बेसी चाहिँदै चाहिँदैन।
हामी
यहाँ फ्यालेको ऊ पर पुग्यो।
सक्नु आँट्यो हामीले यो है। यसको बादमा अब यो टिन सिन बोकिदिने हो। परनिर चाहिँ बनाउँदैछ के भन्छ बडाहरूले।
मेरो यहाँ त अलिअलि बोकिदिइहाल्यो हो, अब नखाइ पठाउनु भएन, खाने फेरि कम्ती खाँदैन। टेन्सन लाग्दैछ मलाई, अब कति के के छोडिदिनु भयो। अस्ति मात्रै घरमा आएको थियो, सबै खाइदियो, सबै खाइदियो। खाना खाना
यो नर्बुङ गाउँमा चाहिँ सबभन्दा डरलाग्दो राइडर चाहिँ को लाग्छ बाइक स्कुटी कुदाउने?
राइडर त मै लाग्छ।
तर अनि स्पिड कुदाउने चाहिँ को लाग्छ? कोसँग डर लाग्छ?
कोहीसँग डर लाग्दैन।
सरदासँग? सरदासँग?
सरदासँग चाहिँ डर लाग्छ हो।
अन्त अघि भन्दै थिएँ सरदासँग डर लाग्छ।
डर लाग्छ हो। अरू त हो।
दिवेश दा भन्नु यस्तो।
ए अँ, ऊ दिवेश पनि छ हाम्रो।
सक्दैन यो मान्छेले कुदाउनु?
सक्छ।
सक्छ?
कुदाउँछ।
स्पिड कुदाउँछ? सर
मार्केटमा आमामा
त्यत्रो चाहिँ हल्दैन तर यति चाहिँ हल्दैन गाडी।
टोटोवाला बेसी
होइन
आम्बो,
टाउको जस्तो चाहिँ गाडी हल्दैन।
अन्त पहिला तिमी स्पिड पनि स्पिड कुदाउने आफ्नो ढाड आफै देख्ने मान्छे त हो नि तिमी पनि। आफ्नो ढाड आफै देखेको अरे। त्यही औँठी सुनको औँठी लगाएकोले मात्रै कोटाउँदो रहेछ नि। फाइनली गाइज, यो यस्तो 12 बजी घाममा चाहिँ नि बोकेर भर्खर सकिन आँट्यो। यो चाहिँ हाम्रो लास्ट ट्रिप हो। तिमीले भन्छ के भन्नु छ तिमीलाई दिपेश भन्छ? थाक्यो कि थाकेन?
भन्दैन, गलेर हत्तु भयो।
गलेर हत्तु भयो अब हामी होइन। यो चाहिँ लास्ट ट्रिप हो। यो चाहिँ बोकेर चाहिँ फिनिस गरेर चाहिँ हामी चाहिँ रेस्ट गर्ने हो। आजको भ्लग चाहिँ यतिसम्म मात्रै छ है। यो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला होइन। अब जति सक्दो त हामी खट्यौँ, अहिले खलखल पसिना पसिना भइरहेको छ। सो माया दिनु होला। अरू केही भन्नु छ आर्मी भन्छ? त्यो टोपी चाहिँ कहाँबाट ल्याएको अरे?
धन्यवाद।
त्यो टोपी चाहिँ कहाँबाट ल्याएको अरे? लास्ट भयो गाइज होइन। अब
हाम्रो दिवाको हालिदिने फेसबुकमा।
अन्त अब यो खालको 12 बजी घाममा पनि केटालाई सपोर्ट गरेर भयो होइन। समाजको कामलाई होइन, सोसियल वर्क त गर्नुपर्छ होइन, चाहे गाउँमा होस् चाहे बाहिर होस् होइन। तर पनि के भन्न चाहन्छु भने हामी जहाँ पनि कुनै पनि जग्गामा बसे तापनि अब गाउँघरमा चाहिँ केही काम परेको छ भने चाहिँ हेल्प गर्ने खालको हुनुपर्छ होइन। जति सक्दो गाउँघरलाई नै अब माया गर्नुपर्छ होइन, आफ्नो बर्थ प्लेसलाई माया गर्नुपर्छ होइन। सो यो भिडियो कस्तो लाग्छ के लाग्छ होइन, तपाईँहरूले कमेन्ट गर्नु होला, लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Thank you so much. अन्त।